Oh my God!
Mommy is sleeping in the Kumling. हो, बुढाबुढीको फोटो सेसन चल्दै रहेछ त। आफ्नै बुढाबुढी चाहिँ के सर हौ? मेरो स्वैग, मेरो स्टाइल। ओ रक्सीज्यू, भयो भयो। हेलो एन्ड नमस्कार everyone, welcome back to our channel Pratibha X Muskan once again. यो इन्ट्रो पछि खिच्दैछु किनभने मेरो कपालबाट त फेरि कपाल लास्टमा कालै गऱ्यो हौ, तर यो झुक्केर कालो भयो क्या भन्नै पर्दा। सो आज चाहिँ ए आज होइन अस्ति नै जसो हामी जे भए पनि घुम्न गइरहेको छौँ तामाखानी। तामाखानीमा चाहिँ लोदिङ भन्छ मेन ठुलो मेला लाग्छ क्या यहाँ हाम्रो। सबै धेरैजनाले विश्वास गर्नुहुन्छ, म पनि गर्छु किनभने मैले एसईईमा मेरो क्लास 10 सकिँदा हे भगवान् मलाई A+ दियो भनेको अनि दिनुभयो उहाँले। त्यही भएर मैले धेरै बिलिभ गर्छु क्या। त्यही भएर जस मेन कुरा चाहिँ हाम्रो भाकल छ क्या, हाम्रो फ्यामिलीकै भाकल छ र भाकल भन्ने कुरा चाहिँ के हो भने गएर पुरै गर्नुपर्छ। त्यही भएर चाहिँ हामी आज घुम्न जाँदैछौँ। गाडी आउँदै होला कि आधी बाटो चाहिँ हिँडेर जानुपर्छ भनेर, आधी बाटो भन्नाले उयो पर देखिरहनु भएको छ त्यहाँसम्म हिँडेर जानुपर्छ। तर स्याडली मुस्कान चाहिँ जान पाउँदैन किनभने मेरो प्यारीको चाहिँ अनफर्चुनेटली पिरियड भएको छ र आज फर्स्ट डे उसलाई अत्तिकै गाह्रो हुन्छ। त्यही भएर धेरै टाइम लाग्दैन भनेर म खास गरी छोडेर नजाने भनेको थिएँ, फेरि उसले जाउ जाउ भनेको छ किनभने सबैजना फ्यामिलीको यस्तो प्लान हुँदैन नि त। बाबा पनि कता, मम्मीको पनि स्कुल जानुपर्छ अरू दिन, अनि बाबाको पनि काम हुन्छ। त्यही भएर आज फाइनली वेयर गोइङ पुरै फ्यामिली नै घुम्नलाई। त्यही हो मेन कुरा, देखाउँछु तपाईँहरूलाई। तपाईँहरूको पनि फोनबाट नै सबै इच्छा पुरा होस् भन्दै let's go guys. अति दामी छ। पहिला त अब अलिकति हिजो चाहिँ ठुलो मेला लागेको थियो, हामी गएको भए पुरै भगवान्ले पुरै सुनै सुनले भरेको हुन्छ अरे, तर स्याडली हिजो हाम्रो टाइम भएन, त्यही भएर हामी जाँदैछौँ आज। त्यही भएर let's go. गाइजहरू पछाडि हुनुहुन्छ सबैजना र हामी दुईजना चाहिँ अगाडि छौँ। ढुक्क पारेर गाडीबाट जाँदैछौँ। बाटो नि अहिले त बवालै छ, भरे कस्तो हुन्छ देखाउँदै जान्छु। या आज त घुमाइ भनेर होला है, मौसम पनि कति राम्रो।
सल्लेरी हो गाइसहरू।
भन्नु ल।
मैले खिचेँ त्यो त्यहाँ सबभन्दा सल्लेरीको
त्यो अग्लो घर त के पछि हामी त्योभन्दा अग्लो बनाउँछ नि।
हामीलाई अग्लो घर चाहिएन, बरु एक कोठाको मात्रै हो, ठिक छ।
भन न बाबा, हामी कता जाँदैछौँ?
हामी सोलुखुम्बु जिल्लाको प्रसिद्ध धार्मिक स्थल ज्वालामाई मन्दिर, जो सोलुदोतपुर नगरपालिकाको 2 नम्बर वडाको तामाखानी, 3 नम्बर तामाखानी चाहिँ लोदिङ पनि भन्छ होइन। हामी त्यसको दर्शन गर्न गइरहेछौँ। उक्त दर्शनको लागि चाहिँ सोलुखुम्बु जिल्ला लगायत छिमेकी जिल्ला काठमाडौँदेखि लिएर अन्य विभिन्न नेपालको चाहिँ ठाउँबाट धामी झाँक्री लगायत भक्तजनहरू आउनुहुनेछ होइन। उहाँहरूले चाहिँ अब दर्शन गर्ने एकदम प्रसिद्ध धार्मिक स्थल हो। यसको चाहिँ पौराणिक मान्यता के छ भने निकै लामो समयदेखि यो जिल्लामा रहेको देवीको चाहिँ दर्शन गर्दाखेरि आफूले चिताएको मनोकामना चाहिँ जहिले पनि पुरा हुने भन्ने धार्मिक विश्वास छ।
ओहो, ल ल ल। सो गाइजहरू मम्मी र बाबा चाहिँ आज टाँसेर बसिरहनु भएछ। काखमै त बस्नु भएको छैन नि?
मम्मी मुस्कुराइराख्नु भएको छ।
सो गाइजहरू तपाईँहरू यहीँ आउन नसक्नु भए पनि फोनबाटै भए पनि दर्शन गर्नु होला। तपाईँहरू पनि अति दामी ठाउँ छ। म पनि काठमाडौँ गएदेखि गएकै छुइनँ, कति वर्ष भयो।
शिवको त्यहाँ बनाएको।
म पहिला गएको थिएँ।
कोक्रोमा बोकेर लगेको।
ए हो साँच्ची, प्रतिभालाई हो।
मलाई कोक्रोमा बोकेर लग्नु भएको रे। सो म चाहिँ 6-7 वर्षै भयो नगएको। आज फाइनली जाँदैछु। त्यहाँ के के चेन्जेसहरू मैले देखेँ भनेर भन्ने नै छु। Let's go. Are you excited? Yes. कस्तो लजाइ पो बस्छ हौ। यता चाहिँ हाम्रो भाइ पनि छ। भाइ हल हाई भनिदेऊ। हाई। यो चाहिँ हाम्रो सानो भाइ क्युट। सो हाम्रो चाहिँ आज यति जाँदैछ।
सानो भएर मैले हात यसरी
तर सानो भाइले चाहिँ अब तपाईँको छोराछोरीको युट्युब चलाउन उहाँहरू युट्युबर हो है भन्नुहुन्छ अघि। भनेको कति सानो मान्छेलाई कति धेरै थाहा भएको के। उहाँहरू युट्युबर हो।
गाइजहरू बोर्ड देखिरहेछ, श्री ज्वालामाई देवी मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर बाटोबाट।
हार्दिक स्वागत गर्दछौँ।
हिमाल आज कस्तो राम्रो देखिरहेछ।
भनेपछि आज हाम्रै लागि हो। वाह, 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 वाह। गरेर है। ए गाइजहरू, म जन्मेको ठाउँ यति धेरै राम्रो छ है फेरि। सुन्दर शान्त नेपाल। सो आइपुग्यो गाइजहरू। अब यहाँबाट यो भर्याङ हिँड्दै हिँड्दै माथि जाने। वाह, बवाल छ नि। यहाँ पर्खेको घन्टी बजाउन नै। भर्याङ भर्याङ। भाइ नै अग्लो छ अहिले त बाउभन्दा नि। गले म त यति हिँड्दै। कस्तो राम्रो डाँडा यार। गाइस, म पनि धेरै पछि आएर हो क्या, यस्तो थियो भनेर थाहै थिएन।
हामी जीवन
तपाईँ कति पछि आएको? बच्चा हुने बेला होला है।
8-9 वर्षपछि।
8, म पनि 6-7 वर्षपछि आएको, कत्रो चेन्ज भइसकेछ भने।
म 6 वर्ष।
हट।
तर हामी मेलाको बेला नै आयो नि।
भर्याङ बवाल रहेछ है। माथिसम्मै छ त, तर हिँड्न नसक्ने कि है। गाइजहरू, फाइनली मेन गेट आइपुग्यो त्रिशुलको मुनि। मेन मेला चाहिँ हिजो थियो नि त, त्यही भएर लास्टै फोहोर रहेछ भाइ बजार चाहिँ। जे होस्, भोलिसम्म सरसफाइ हुन्छ होला। हिजो भर्खर मेला सकेको हो नि त, यहाँ चाहिँ ठुलो मेला लाग्छ। अनि मेला सकेको कारण चाहिँ यत्रो फोहोर भयो होला होइन। सो फर्स्टमा चाहिँ यो मन्दिर छिर्नुभन्दा अगाडि जहिले नि यहाँ हात मुख खुट्टा धुनुपर्छ।
खुट्टा चाहिँ होइन।
ए, हात मुख।
ए हो।
यो पानीले धुनै पर्छ अरे के, अनि मात्रै चोखिन्छ। धु ल छिटो।
ओहो, पानी बहुत फ्रेस छ त।
ल देखा त, म नि धुँ। मेरो चाहिँ सनब्लक जान्छ, त्यही भएर हात र मुख चाहिँ धुन्छु।
ए सरी यार, हातै देखिरहेको रहेछ।
यस्तो गर्नु छ।
सबैतिर पानीले उयो हुन्छ क्या।
ढाडमा पनि। अब म एकदम शुद्ध छु है साथीहरू।
खुट्टा पनि धुने हो कि?
ल भयो। आमा, फेरि बाबा चस्मा ढल्काएर आइपुग्नु भयो बल्ल। हेट हेट, टक्ने राम्रोसँग गर्छ जिउलाई। ऊ त्यो पापाको सर्ट मिलेन रहेछ, मिलाइदे त आदित्य।
होइन दे, गर्ने दे।
ल, यहाँ धोएर मात्र जाने होइन त?
खुट्टा पनि धुनुपर्छ कि?
मन सफा गर्ने।
हो, हर हर हर।
हो। हो, अध्यक्षज्यू, भयो, भयो, भयो। तपाईँको शुद्धिकरण भइसकेको छ। मम्मी, छिटो आउनु न।
भाइ, भतिज।
छिटो आउनु न।
ल, हात धोआ, मुख धोआ।
हार्दिक स्वागत गर्दछौँ सम्पूर्ण भक्तजनहरूमा स्वर्गीय श्री मगर
खपाङ्गी मगरज्यूको स्मृतिमा।
यो हे मान्छेको उयो पो बनाएको रहेछ है। नाम चाहिँ बवाल रहेछ है तर मुसी। सो हामी हिँड्दैछौँ फाइनली। What बवाल, पहिला हामी आउँदा यस्तो थिएन, धेरै कुरा बदलेछ भाइ। मेरो लुक्स, मेरो स्वैग, मेरो स्टाइल, हातमा हन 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 प्यार। कस्तो रहेछ हौ मुनि हेरिदिनु। कस्तो फोहोर यार। होइन, जे हो त्यही त हो नि, होइन?
होइन, बजार उठिसकेको।
बजार उठेपछि त तर फोहोर भइहाल्छ नि।
अब यो सफा गर्छ नि फेरि यहाँको समितिले।
यहाँको संस्थाले है। फेरि यो सबै सफा हुन्छ भरेसम्म। हामी अलिकति ढिला आयो, हिजो आउनु पर्थ्यो खास गरी चाहिँ, तर आइएन। Pack pack. ओहो, त्रिशुलको छेउमा पो आइएछ त। सर्पा पनि रहेछ त्यहाँ। सो अब सुरु भयो। सो मम्मी र ठुलो मम्मीको चाहिँ फोटो सेसन भइरहेछ। आमामामा, पोज, पोज, पोज। कस्तो दामी रहेछ। भइसक्यो फोटो, ल हिँड्नुहोस् न अब।
हिँड्नु न, हिँड्नु, तिमीहरू अगाडि हिँड।
ल जाउँ। वेट, फाइनली आइपुग्यो। ल बाबा भित्र जानुभयो, हामी पनि जाउँ।
जस्ता भए पनि सकिन सकिन्छ, नटारी हुँदैन।
सबै।
जीवनमा गरिदिन्छु त्यो।
यो बिचको के को रुख हो?
खर्चु।
यो हजुरलाई थाहा हुँदा यो रुख यत्रै थियो?
1000 वर्ष कट्यो नि यो त।
हो?
देवी त 330 वर्ष पुग्न आँट्यो नि। देवी प्रकट हुँदा त यो रुख यस्तै छ भनेपछि अनि।
यो रुख यस्तै थियो?
यस्तै ठुलो पनि।
सरी, सरी।
यो त 1000 वर्ष।
ल, ज्वालामाई देवीले हाम्रो घर भाकल सबै पुरा गरिदियो। हामीले बिचमा तिमीलाई भतिज जे जे बोले जे जे गर्यो त्यो सबै चाहिँ नि पुरा गरिदिनु पऱ्यो, होइन?
कुनपट्टि चाहिँ हो त? यसरी हो, यसरी।
यसरी।
यसरी भयो।
तिमीले विगतको हाम्रो सम्पूर्ण कुरा पुरा गरिदिएको छौ।
यसरी, यसरी, यसरी।
फेरि तिमी छेक छेक तिमी घर, अब हामी त आँगनकै देवी सदै आइरहन्छौँ।
यही राख्नु, उता नफाल्नु, यसमा राख्नु।
यो?
अब त्यो धुपालाई चाहिँ घुमाएर यहाँ ल्याउ त नानी,
यो त घुमाएर होइन? यहाँ राखौँ, होइन?
अँ, त्यसमा।
ल, जीवन टिका लाग्नु।
यो लोकल चामल ट्याप्पै हेर नि, धान यस्तो भयो।
टपरामा खनेर राख्नुहोस् न।
टपरा चाहिँ ए, हजुर।
अहिले म दिउँला।
खोइ मलाई।
त्यो प्लास्टिक त्यस्तै राख्नुहोस् त, अहिले म मिलाउँ। त्यो सानो नानीलाई डोरा बाँधिदिनु पर्छ।
ओइ भाइ, भतिज।
ल, यता आउनु, डोरा बाँधिदिनु। उहाँलाई चाहिँ टिपेको पर राख्नु, राख्नु।
सुने, सुने, ल। यहाँ पैसा राख्ने। सानो यो चाहिँ सबैजना मेरो, तिम्रो पनि छ नि, काठमाडौँ दुईटा कहाँ कहाँ जीव देशभरि गर्ने। यो त फेरि जे मागिरहेको।
आशीर्वाद दियो, वरदान दियो, शक्ति दियो, आशीर्वाद दियो। अलि अलि यसो उचाल त। सिद्धि।
सिद्धि।
मेरो ए, विकासी।
तपाईँले
आउनु न। आशीर्वाद दियो, वरदान दियो, शक्ति दियो, आशीर्वाद
कुन डोरी, कुन हात?
दाहिनामा। उनको शक्ति आशीर्वाद।
अब लामो समय 100 वर्ष चाहिँ माथि क्रस गरी बाँच्नु, तपाईँलाई हामी देख्न पाउँछ है।
यसको टिका चाहिँ होइन।
त साउथ इन्डियनको भिलेन जस्तै रे यसले टिका। कहाँ यता हो र? अब यता जाने हो?
यता देखा त। 108 वटा, 108 वटा शिवलिङ्ग छ, तर फर्स्टमा हामी यता माथि जाने हो।
Yes.
Let's go.
सबै घन्टी बजाएर जान्छ।
सो यहाँ चाहिँ फेरि जुत्ता लाउँदा हुन्छ, भित्रको काम सकिसक्यो नि त, होइन त भदै हो भन न। तल चाहिँ फोटो सेसन हुँदैछ, कस्तो दामी शिवलिङ्ग। आमा हामी चाहिँ जाँदैछौँ यहाँबाट प्रसाद लिएर। ल है बुढाबुढीको कति टाढो टाढो बस्नुभएको, अलिक टाँस्नु न। आफ्नै बुढाबुढी चाहिँ के साह्रो हो। फोटो सेसन हुँदैछ।
जीवन र आदित्यको बिचमा म एउटा।
खिचिदिनुहोस् खिचिदिनुहोस्, कस्तो दामी यार।
तिमी यता।
लु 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 लु, आमामा कसले सक्ने फेरि? लु
कसले सक्ने फेरि?
त्यही भने हेर्नु त ल। आमामा
दिदी र मेरो पनि एउटा। अब त म त भयो, तपाईँको र मेरो आउनु।
खिच्नुहोस् न।
नाति, हाम्रो नाति छुटाउनु त।
जीवन हुन्छ।
यहाँ चाहिँ यहाँ राख्दा हुन्छ कि हुँदैन?
यो भइरहेको हो।
यस्तो गर्नु न, कहाँ नेताहरू जस्तो पोज दिनुहुन्छ जहिले। जहिले यस्तो हो क्या अब। ल
यताबाट हो जाने।
ल जाऊँ हामी नि। ओहो हे भगवान् रक्षा गर्नुहोस् हे प्रभु, मेरो प्यारीको पनि रक्षा गरिदिनुहोस्, मेरो मुस्कानको पनि खुसी राखिदिनुहोस्।
कस्तो यहाँ भित्र नजाने हो बाबा, यसो घुम्ने होला नि त।
आज अब तल गएर खाइहाल्ने हो, भोक लाग्यो।
होइन, यस्तो गर्दै हिँड्न। कस्तो लाग्यो तपाईँहरूलाई? एकदमै राम्रो छ है। सो यदि तपाईँहरू केही कारणवश सोलु आउनुभयो भने यहाँ चाहिँ घुम्न नछुटाइदिनु होला। सकियो मन्दिरको ओभरअल घुम्ने सुम्ने, तर मेन कुरा के छुट्यो भन्दाखेरि चाहिँ मुस्कान छुट्यो है। सो गाइजहरू let's go. ओहो बुढाबुढीको फोटो सेसन चल्दै रहेछ त। रुक्ने हामी नि माथिल्लो स्टेपमा बस्छु। सो गाइजहरू अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट, यता ढोक्दै ढोक्दै। ओए कहाँ यहाँबाट पानी आयो हो? ओ my God गाइजहरू ल हेर्नुहोस्, मिरेकल मिरेकल। ओहो बाबा खोइला मलाई
यो लाएर हाल्छु लग्यो है।
तपाईँहरू सबैजनालाई यहाँबाट आशीर्वाद पठाउँदैछु। हजुर बवाल भयो है, कस्तो दामी।
यहीँ पलाएको जस्तो लाग्यो मलाई यो अहिले।
अँ पला जस्तो छ, कस्तो दामी क्या यो मुनिको ढुङ्गा पनि है। अँ युट्युबमा हाल्छु ल, तिम्रो नाम भनिदिइराख त, तिमीलाई यहीँ युट्युबबाट गर्लफ्रेन्ड खोजिदिनु पऱ्यो के। अँ भदै। सो गाइजहरू let's go. अब चाहिँ सकियो हाम्रो भ्रमण है। मुस्कान चाहिँ मिस भयो, तर के गर्ने, ऊ अलिकति बिरामी छ। तर मुस्कानको सट्टा मैले नै सबै भगवान्लाई मागिदिइसकेँ र मलाई थाहा छ, मलाई विश्वास छ हाम्रो भगवान्ले त्यो पुरा गरिदिनुहुन्छ सबै कुरा भनेर। त्यही हो, let's go. समोसा कसकोमा छ भन्नु, भोक लाग्यो क्या, भन्नु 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 भन्नु।
समोसा कसकोमा छ?
केही रहेनछ।
गोठमा घुम्नु मन लाग्छ रे, गोठमा।
सो गाइजहरू हामी चाहिँ अहिले सोलुको लोकल नुनचिया खाँदैछौँ। कस्तो अनुभव भएको छ नुनचिया खाएर? कस्तो भएको छ?
कस्तो भएको छ अनुभव?
मिठो।
दुवैजना भगवान्लाई देखेर अहिले स्तब्ध हुनुभएको छ, मौन व्रत गरिराख्नु भएको छ। लिएर आइस हेरौँ त।
ए यो झोलामा बोकौँ त।
Buns with cheese.
O camera
चिज बल र ढुङ्ग्री।
अन्त तपाईँको 500 मसँग पैसा छैन।
तिमीले चाहिँ के के खाएको? माछा?
के हुँदैन?
गाइजहरू हामी चाहिँ बिहान बिहानै खाली पेट आएको थियो, किनभने खाली पेटमा दर्शन गर्नुपर्छ भनेर नुनै नखाइकन, त्यही भएर अहिले खाँदैछौँ। खाजा चाहिँ आलु र खोर्सानी खाँदैछौँ यहाँ नुन चियासँग।
अनि मोमो पनि छ तल्लो।
तल मोमो नि भन्नुभएको छ अरे है। Mummy sleeping in the Kumling. गर्दै चाहिँ यहाँ फेरि खाँदैछौँ अन्डा सबैजनाले है, पारेर।
हजुर सर।
तर केलाउनै अल्छी लाग्छ क्या मलाई चाहिँ, यति केलाइसकेँ मैले, यस यति मात्रै केलाउन सकेँ, लुगामा केलाइदिनु पर्यो।
मम्मीले छिट्टो केलाइदिनुहुन्छ यार। हजुर सर।
म खान्छु। सो गाइजहरू एउटा चाहिँ ठुलो मम्मीले, एउटाले मम्मीले केलाइदिइसक्नु भएको छ अन्डा के। सो गाइजहरू यहाँ चाहिँ यस्तो हुन्छ है, पाल ढाकेर होटल मेलामा। अरू बेला नि हुन्थ्यो होला, तर आज चाहिँ यहाँ चाहिँ हाम्रो मोमो पाकिरहेछ। ओहो धन्यवाद।
छुट्टै हो नि, सुप छ नि है।
लोकल मोमो आयो है साथीहरू।
अब हामी नै होला मैजाको भएको सम्पूर्ण तपाईँको विद्या सिप जुधाएर राम्रो खुवाएर पठाउनु है।
ल
साउनी
धन्यवाद। मेरो नि मोमो आएको छ, एउटा चाखिहालौँ न।
पहिला के प्रतिभा प्रतिभा
समोसा त पाउँदैन रे। समोसा छ त छैन नि। मोमो खाने ल, हात दिनु न एउटा चाहिँ ल, नत्र मोमो। के खानु त? ऊ त्यो भाइलाई चाहिँ हात दिनु, हात मात्रै दिनु न।
भेज हो, भेज मोमो हो।
भेज मोमो हो?
भेज कि बफ हो? बफ हो नि।
ओ
यस्तै हो दिदी, उचाल्नु उचाल्नु।
दिदी
म त प्रेसर एकदमै हाई छ।
Buff is not buffing back.
यसमै खानु तपाईँ खानु न,
कस्तो लाग्यो?
ठिकै छ त्यस्तो।
खाउँला नि त, नत्र के उस भयो र।
कस्तो लाग्यो?
खाना खानु अर्को ल्याउनु न।
Buff is not buffing.
मने।
खोर्सानी खाइदिउँ न।
गाइजहरू अब फेरि यो ओह्रालो बाटो पुरै हिँड्नुपर्छ तलसम्म। हामी चाहिँ खाजासाजा खायो, अब यहाँबाट लागौँ। दर्शन पनि गरियो, दर्शन गरेपछि त जति हान्दा नि हुन्छ नि त होइन।
तर यार buff momo was not buffing यार।
अलिक यस्तै हुन्छ क्या अब गाउँघरको मोमो होइन। आन्टीहरू बिचराले जति जसरी आयो त्यसरी पकायो, मनमा लोभ छैन, त्यस्तै हो अब त्यस्तो।
के के त भन्दै भन्दा मात्र थियो, म त भेज भनेको फर्स्टमा एक बेला
मैले त फर्स्टमा खाने बित्तिकै मासु एउटै भेज भनिदिइहालेको त बफ मोमो पो रहेछ प्रभु। कान्छा मात्रै माफ पाउँ।
माफ पाउँ। तर भेजीहरूले पनि थाहा पाउँदैन थियो।
लड्छ है बधाई बिस्तारी।
भन्दा what do you think?
So let's go. हँ
भेजीले खाएको भने तिनीहरूले थाहा पाउँदैन थियो कि।
थाहा पाउँदैन थियो होला है। सो गाडीमा जाउँ। आजको यस्तै भयो भ्लग। तपाईँहरूले पनि आशीर्वाद लिनुभयो। कसले पार्यो मा यो पनि भिडियोमै छ महाकसम, पात्दै हिँड्दैछ।
गनायो यार मलाई त।
स्लोमोमा हिँड्नु पर्दैन क्या, नर्मल हिँडेको जस्तो हिँड्ने हो क्या।
गाइस स्लोमो बनाउँदैछ प्रतिमाले मेरो पापाको। अनि हावा is paid actor.
हात काट्दै आउने हो क्या। घुमाउनु घुमाउनु
Oh my god!
हाल्ने घुमाउने अर्को हातमा यसो गरेर
त्यो दादा राम्रो गर्छ त्यहाँबाट हुन्छ क्या राम्रो गर। हाल्छ नि भने पेट के अरे पछि हो।
आयो जीवन र म अगाडि बस्दैछौँ र दामी छ भ्यू पनि। सो let's go. अब